एक क्लिक गरेर $10 कमाउनुहोस्। कसैको 30 मिनटको एड हेरेर $50 कमाउनुहोस्। कसैले एडिट गरेको भिडियो अपलोड गरेर मात्र युट्युबमा टन्न पैसा कमाउनुहोस् र दिनभरि कसैको वेबसाइट मात्र क्लिक गरेको 5000 कमाउनुहोस्। सायद तपाईँ यो सबै कुराहरू छिर्दा छिर्दै आइसकेपछि चाहिँ फाइनली अब चाहिँ म यस्तो केहीमा लाग्दिनँ र प्रपर स्किल सिकेर फ्रिल्यान्सिङमा लाग्छु भनेर यो भिडियो सायद क्लिक गर्नुभयो होला, त्यो स्क्यामहरू सबै छोडेर। यो फ्रिल्यान्सिङ प्लेटफर्मको मार्केट साइज 6.56 बिलियन, यानि कि 8 अर्ब 76 अर्बको मार्केट साइज 2024मा छ भने र जुन चाहिँ 2029सम्म यही 4-5 वर्षको इन्टरभलमा $14.7 बिलियन, यानि कि 19 खर्ब हुनेवाला छ। र वर्ल्ड वाइडमा एभरेज फ्रिल्यान्सरको इन्कम हेर्नु पर्दाखेरि चाहिँ पर आवर $21को रहेको छ। जुन यो $21 पर आवरको बारेमा चाहिँ हामी एकछिनमा कुरा गर्छौँ, तपाईँ त्यसमा पर्न सक्नुहुन्छ कि हुँदैन भनेर। हाम्रो जस्तो यो थर्ड पोर कन्ट्रीले चाहिँ यो फ्रिल्यान्सिङ प्लेटफर्मको धेरै नै फाइदा लिन सक्छौँ, त्यही पनि आफ्नै देशमा बसेर। यो फ्रिल्यान्सिङ गर्नको लागि तपाईँ कुनै देशमा गइराख्नु पर्दैन, आफ्नै देशमा बसेर बाहिरको इन्कम अनुसारको नेपालमा कमाउन सक्नुहुन्छ। हाम्रो आफ्नो 16देखि 18 घन्टा बाहिर गएर हामीले खर्चिन सक्छौँ भने हाम्रै ठाउँमा बसेर तपाईँले अहिलेदेखि नै दिनको 10 घन्टासम्म मात्र दिएर फ्रिल्यान्सिङ स्किललाई अगाडि बढाउनु भयो भने तपाईँ त्यो इन्कममा पुग्न सक्नुहुन्छ। र यसको बारेमा अझै हामी डिटेल कुरा गर्नेछौँ। यदि तपाईँले यो भिडियो स्किप गर्नुभयो भने you don't have a patience भनेर बुझिन्छ र यो 2029मा पर्ने जुन 19 खर्बको मार्केट साइज छ, सायद तपाईँ यसमा पर्न सक्नुहुन्न होला। तपाईँलाई केही फन्डामेन्टल्सहरू चाहिन्छ यो फ्रिल्यान्सिङ प्रोसेस कम्प्लिट गर्नको लागि। सो यो स्किलहरू चाहिँ मजाले म पोइन्ट टु पोइन्ट तपाईँहरूलाई एक्सप्लेन गराइदिन्छु भने लास्टको पोइन्ट चाहिँ तपाईँहरूले धेरै सोच्ने र एकदमै इम्पोर्टेन्ट पोइन्ट पनि परेको छ। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला। तपाईँ कुनै IT गाई या IT ब्याकग्राउन्डबाट हुनु पर्दैन यो फ्रिल्यान्सिङ सिक्नको लागि। फ्रिल्यान्सिङ भनेको जस्ट एउटा प्लेटफर्म हो जसमा चाहिँ तपाईँले आफ्नो स्किल युज गरेर कामहरू निकाल्न र गर्न सक्नुहुन्छ। यसको लागि तपाईँ मेडिकल फिल्ड, अकाउन्टेन्ट, मिडिया कुनै फिल्डबाट पनि इन्भल्भ हुन सक्नुहुन्छ भने average annual earning for the most popular freelancing चाहिँ यिनीहरू हुन्। तपाईँले यो चार्ट हेर्दै गर्दा चाहिँ यसमा तपाईँले प्रोग्रामर र सिआरएम म्यानेजमेन्टहरूमा चाहिँ धेरै एनुअल स्यालेरी भएको देख्नुभयो होला। तर तपाईँले त्यो देख्ने बित्तिकै तपाईँ अब प्रोग्रामरै हुनुपर्छ भन्ने चाहिँ छैन, किनभने यो चार्ट भनेको चाहिँ एउटा रिफरेन्स हो एभरेज एनुअल इन्कमको लागि। तपाईँ यदि मेडिकल फिल्डमा हुनुहुन्छ भने नि यो प्रोग्रामर जस्तै तपाईँले एभरेज इन्कम चाहिँ गर्न सक्नुहुन्छ। सो यो टपिकमा चाहिँ तपाईँको स्किल नै हो। यो स्किललाई चाहिँ तपाईँले सकेसम्म एकदमै सार्प गर्नुपर्ने हुन्छ। तपाईँसँग यदि स्किल छैन भने पनि तपाईँले सकेसम्म स्किल चाहिँ चाँडैभन्दा चाँडै सिकेर यो प्लेटफर्ममा छिर्न सक्नुहुन्छ। भनिन्छ स्किल सिक्नको लागि तपाईँसँग जम्मा 10,000 आवर्स मात्र भए पनि पुग्छ, जुन चाहिँ अप्रोक्सिमेटली 1.47 इयर्स हो। त्यो 1 इयरभित्र तपाईँले आफ्नो स्किललाई एकदमै सार्प गरेर चाहिँ फ्रिल्यान्सिङमा छिर्न सक्नुहुन्छ। सो यो कुरामा कुनै पनि सर्टकट छैन। तपाईँले फ्री ट्युटोरियलहरू युट्युबमा टन्नै पाउनुहुन्छ आफ्नो स्किलको बारेमा, जस्तै तपाईँ ग्राफिक डिजाइनिङको बारेमा सिक्दै हुनुहुन्छ कि वा मेडिकल रिसर्चहरूको बारेमा कुनै फर्मेट्सहरू बनाउँदै खोज्दै हुनुहुन्छ कि अकाउन्टेन्ट्सहरूको बारेमा, जुनै टपिकमा पनि तपाईँले युट्युबमा चाहिँ फ्री गाइड पाउन सक्नुहुन्छ। अहिले नै स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो स्किललाई सार्प गर्न सक्नुहुन्छ, जुन चाहिँ फ्रिल्यान्सिङको लागि एकदमै इम्पोर्टेन्ट कुरा पनि हो। तपाईँसँग अलरेडी स्किल छ वा तपाईँले एभरेजमा स्किल चाहिँ सिकिसक्नुभयो भने अब नेक्स्ट पोइन्ट के हो भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, जुन चाहिँ एक्सपोजर। सो एक्सपोजर भनेको चाहिँ तपाईँले मार्केटमा आफूलाई कसरी सेल गर्न सक्नुहुन्छ त्यसकै बारेमा लर्न गर्ने हो। तपाईँ कुनै स्टार्टअपमा गएर हुन्छ कि कुनै इन्डस्ट्री वर्कहरू गरेर हुन्छ कि जसरी हुन्छ तपाईँले यो रुट नलेजको आइडिया चाहिँ गेन गर्नुपर्ने हुन्छ। जस्तै एउटा कम्पनी कसरी चल्छ, यदि तपाईँ भिडियो एडिटर हुनुहुन्छ भने यो भिडियो इनिसियलदेखि एन्डसम्म चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डमा कसरी काम गर्छ, तपाईँ मेडिकल फिल्डमा हुनुहुन्छ भने मेडिकल फिल्डमा रिसर्चबाट फाइनल पेपरसम्म कसरी निकाल्छ वा रिसर्चरलाई कसरी हेल्प गर्न सकिन्छ, सबै कुरा चाहिँ तपाईँ इन्डस्ट्रीमा नछिरिकन तपाईँले बुझ्न सक्नुहुन्न। सो एकदमै राम्रो टेक्निक भनेको चाहिँ एउटा स्टार्टअपमा गएर तपाईँले गर्न सक्नुहुन्छ भने यदि तपाईँले त्यो गर्न मन छैन भने तपाईँ कुनै कम्युनिटी, कुनै फर्मतिर गएर चाहिँ मजाले यसलाई स्टडी पनि गर्नुपर्ने हुन्छ। एज अ फ्रिल्यान्सर तपाईँले दुईवटा स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, एउटा हार्ड स्किल, एउटा सफ्ट स्किल। हार्ड स्किल भनेको चाहिँ तपाईँको मेन स्किल। तपाईँ यदि भिडियो एडिटर हुनुहुन्छ भने त्यो भिडियो एडिटिङ तपाईँलाई खत्रै गर्न आउनु पऱ्यो, तपाईँसँग सेन्स हुनु पऱ्यो त्यसको। ग्राफिक डिजाइनिङ हुनुहुन्छ भने त्यसमा पनि सेम कुरा अप्लाई हुन्छ। मेडिकल, अकाउन्टेन्ट, एनिथिङ तपाईँसँग हार्ड स्किल खत्रै हुनुपर्छ, किनभने तपाईँले वर्ल्डसँग कम्पिटिसन गर्दै हुनुहुन्छ। It's not a joke. र सफ्ट स्किल पनि तपाईँसँग हुनुपर्छ। सफ्ट स्किल चाहिँ के हो भन्दाखेरि तपाईँसँग मार्केटिङ नलेज, कस्टमर रिलेसन कसरी राख्ने। सो फ्रिल्यान्सर हुँदाखेरि चाहिँ तपाईँले आफूले आफूलाई सेल गर्न सक्नुपर्ने हुन्छ। इन्टर्नसिप, इन्डस्ट्री स्ट्यान्डर्डहरू बुझ्दा बुझ्दै साइड बाई साइडमा तपाईँले अपवर्कहरू जस्तो साइडमा चाहिँ Freelancing time to time hunt गरि नै राख्नुपर्ने हुन्छ। How to land a job on Upwork भन्ने मैले फुल एउटा भिडियो पनि बनाइसकेको छु, तपाईँले त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ भने। सो फाइनली इन्डस्ट्री स्ट्यान्डर्ड बुझिसकेपछि चाहिँ तपाईँले फाइनली आफ्नो एउटा रियलिस्टिक एक्सपेक्टेसन चाहिँ राख्नुपर्ने हुन्छ। रातारात कसैले पनि $5,000, $10,000 कमाउन सक्दैन। ग्रेजुअली आफ्नो पेमेन्टलाई चाहिँ बढाउँदै लाने हो। Takes time to go there, तर तपाईँले कमाउनै नसक्ने चाहिँ होइन। फेरि first client, first project is your most important client and project in your freelancing history. So तपाईँले आफ्नो स्किल र इन्डस्ट्री स्ट्यान्डर्ड सिक्दा सिक्दै चाहिँ side by side Upwork, Fiverr, लिङ्कडिनहरू जस्तो साइटमा गएर चाहिँ वर्क रिक्वायरमेन्ट के के हुन्छ, कस्तो कस्तो क्लाइन्ट आउँछ, कहाँ कहाँबाट आउँछ भनेर चाहिँ सबै कलेक्ट गरेर डाटा चाहिँ राखि नै राख्नुपर्ने हुन्छ। यो फ्रिल्यान्सिङमा काम पाउनको लागि जब सबैजना सुतिरहेको हुन्छ त्यति बेला तपाईँ उठेर क्लाइन्टलाई हन्ट गर्नुपर्ने हुन्छ। It's because due to our time zone. हाम्रो नेपालमा राति हुँदाखेरि युएसतिर बिहान भइरहेको हुन्छ र दिउँसो हुँदाखेरि हाम्रोमा राति नै भइरहेको हुन्छ। सो यो टाइम जोन तपाईँले एकदमै याद गरेर चाहिँ क्लाइन्टलाई हन्ट गर्नुपर्ने हुन्छ। बट यो प्रोसेस चाहिँ तपाईँले एभ्री टाइम क्लाइन्ट हन्ट गर्दाखेरि चाहिँ फलो गरिराख्नु पर्दैन, किन भन्दाखेरि टेस्टिमोनियल, रिफरल र रिच आउट भन्ने कुराहरू पनि हुन्छ, जुन टपिकको बारेमा चाहिँ म एकछिनमा एकदम मजाले तपाईँहरूलाई एक्सप्लेन गर्नेवाला छु। अहिलेको लागि टेस्टिमोनियल, रिफरल र रिच आउट चाहिँ माइन्डमा राखि नै राख्नु होला। सो यो क्लाइन्ट हन्ट गर्दा गर्दै तपाईँलाई के चाहिन्छ त? Obviously portfolio. यो पोर्टफोलियो भनेको चाहिँ क्लाइन्टले तपाईँसँग माग्ने कुरा हो। पहिला के के गरेको छ, के के कम्प्लिट भएको छ, त्यो सबै कुराहरू देखाऊ भनेर क्लाइन्टले मागि नै रहेको हुन्छ। सो यसको लागि चाहिँ तपाईँसँग अलरेडी रेडी गरेर राख्नुपर्ने हुन्छ तपाईँको पोर्टफोलियो। त्यो पोर्टफोलियो चाहिँ यदि तपाईँसँग प्रिभियस एक्सपिरियन्सहरू छ भने चाहिँ त्यही कुराहरू चाहिँ तपाईँले पोर्टफोलियोमा राखेर देखाउन सक्नुहुन्छ भने, यदि तपाईँसँग छैन भने पनि केही छैन। यदि तपाईँ भिडियो एडिटर हुनुहुन्छ भने पनि यही मेरो भिडियोलाई डाउनलोड गरेर काटेर सर्ट फर्महरू बनाएर आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ भने वा कुनै अरूको भिडियोहरू पनि राख्न सक्नुहुन्छ। र यदि तपाईँ ग्राफिक डिजाइनर हुनुहुन्छ भने कुनै एउटा लोकल ब्रान्डको गएर फुल प्याकेज ब्रान्डिङ गरिदिन सक्नुहुन्छ। एनिथिङ तपाईँ जुनै पनि फिल्डमा हुनुहुन्छ भने पनि तपाईँलाई पोर्टफोलियो बनाउनु चाहिँ खासै गाह्रो हुँदैन यदि तपाईँसँग राम्रो स्किल छ भने। सो यो पोर्टफोलियो चाहिँ कसरी म्यानेज गर्ने भन्दाखेरि तपाईँले ऱ्यान्डम क्लाइन्टलाई फाइलहरू पठाएर पनि हुँदैन। तपाईँ यदि ऱ्यान्डम फाइलहरू ड्र्याग एन्ड ड्रप गरेर क्लाइन्टलाई पठाउन थाल्नुभयो भने तपाईँ अर्गनाइज देखिँदैन र तपाईँ अर्गनाइज नदेख्नु भनेको तपाईँले काम राम्रोसँग पछि अर्गनाइज वेमा गर्दैन भन्ने पनि रिफ्लेक्ट गराउँछ। सो तपाईँले यसको लागि चाहिँ गुगल ड्राइभ हुन्छ वा फ्रेमहरू हुन्छ, कुनै पनि यस्तो ड्राइभहरूमा चाहिँ एकदमै अर्गनाइज तरिकामा आफ्नो फाइलहरू छुट्याएर कुन फाइलको कुन पोर्टफोलियो हो, कुन पोर्टफोलियोमा कस्तो कस्तो कामहरू छ, सबै कुराहरू अर्गनाइज वेमा छुट्याएर तपाईँले राखिदिनु भयो भने क्लाइन्टले पनि हेर्दाखेरि तपाईँ धेरै नै अर्गनाइज देख्नुहुन्छ र क्लाइन्टलाई हेर्न पनि सजिलो हुन्छ त्यो कामहरू र तपाईँ पनि एकदम प्रोफेसनल देख्न सक्नुहुन्छ। र यदि तपाईँसँग एक्स्ट्रा सोसियल प्रुफहरू छ, रिनाउन्ड भएको छ वा भनौँ कुनै क्लाइन्टलाई गरेको कामहरू मात्रै पनि छ भने तपाईँले त्यसलाई चाहिँ सोसियल प्रुफमा राख्न सक्नुहुन्छ। तपाईँले त्यसको स्क्रिनसट लिएर हुन्छ कि वा केही कुराहरू लिएर चाहिँ त्यो सोसियल प्रुफमा राख्न सक्नुभयो भने तपाईँको काम तपाईँको पोर्टफोलियोलाई अझै बुस्ट गर्छ। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ पर्सनल ब्रान्डिङ। पर्सनल ब्रान्डिङ चाहिँ अहिले मैले जुन गरिरहेको छु यसलाई पनि पर्सनल एउटा ब्रान्डिङमा चाहिँ लिन सक्नुहुन्छ। तपाईँले इन्स्टाग्राम रिल्सतिर, युट्युब भिडियोहरू पनि आफ्नो स्किलहरू तपाईँले सिकाउने हो कि के गर्दाखेरि चाहिँ आफ्नो सोसियल प्रुफ बढाउन सकिन्छ, त्यसलाई तपाईँले इम्पोर्टेन्ट दिनुभयो भने क्लाइन्टलाई अझै पनि स्योर हुन्छ कि यो मान्छेले चाहिँ 100% मेरो काम गर्न सक्छ भनेर। मेरो केसमा नि यो भिडियोहरू मेरो इन्स्टाग्राम युट्युबले गर्दाखेरि चाहिँ मलाई धेरै नै हेल्प गरेको छ। क्लाइन्टहरूले मैले बोलिरहेको यो नेपाली ल्याङ्ग्वेज नबुझ्ला, तर मेरो नम्बर्स, भ्युवर्स, सब्सक्राइबरले गर्दाखेरि चाहिँ क्लाइन्ट स्योर हुनसक्छ कि मैले उनीहरूको काम गर्दै भने पनि मेरो जस्तै राम्रो र 100% प्रुभ हुनसक्छ र यसले गर्न सक्छ भनेर क्लाइन्टले बुझ्छ। सो 2024मा आएर तपाईँको सोसियल अकाउन्ट्सहरू छैन, फेसबुक इन्स्टाग्रामहरू छैन, तपाईँले आफूले गरेको कामहरू चाहिँ पब्लिकली देखाउनु भएको छैन भने सायद तपाईँले धेरै कुराहरू मिस आउट गरिराख्नु भएको छ होला र तपाईँले काम पाउने चाहिँ यसमा अझै 80% स्योर हुन जान्छ। तर मेन कुरा त यो क्लाइन्टहरू चाहिँ कता भेटाउन सकिन्छ त? मैले पहिला पनि भिडियो बनाएको छु अपवर्कहरूको बारेमा, मैले फेरि पनि यहाँ लिङ्क माथि आई बटनमा हालेको छु, तपाईँले यो भिडियो सकेपछि त्यहाँ गएर हेर्नु होला। त्यसमा चाहिँ मैले अपवर्कमा क्लाइन्टहरू कसरी खोज्ने भनेर देखाएको छु भने अपवर्क बाहेक तपाईँले फाइबर, लिङ्कडिनतिर पनि टन्नै कामहरू खोज्न सक्नुहुन्छ। तपाईँको रिजन, तपाईँ कहाँ बस्नुहुन्छ, टाइम जोन अनुसार डिफ्रेन्ट टाइमको डिफ्रेन्ट इन्ट्रेस्ट अनुसारको कामहरू तपाईँले भेटाउन सक्नुहुन्छ। मेन इम्पोर्टेन्ट कुरा भनेको तपाईँलाई स्किल चाहिन्छ। सो तपाईँले अपवर्क, फाइबर, लिङ्कडिनतिर मैले चाहिँ हेरेको यो तिनवटा प्लेटफर्म हो, त्यसमाथि पनि मैले अहिले गरिरहेको चाहिँ अपवर्क र लिङ्कडिन। त्यसमा पनि अझै मेरो अर्को पोइन्टमा भन्छु म तपाईँलाई मैले अझै कसरी अहिले काम झिकिरहेको छु भनेर। सो तपाईँको लागि अहिले मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अपवर्कमा हेर्नुहोस्, फाइबरमा हेर्नुहोस्, लिङ्कडिनतिर चाहिँ कामहरू हन्ट गर्न स्टार्ट गर्नुहोस्। मैले अघि नै तपाईँहरूलाई एउटा कुरा याद गर्नु भनेको थिएँ, टेस्टिमोनियल, रिफरल र रिच आउट। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँ फ्रिल्यान्सिङ करियरमा जोइन गर्नुहोस् वा कुनै पनि करियरमा जोइन गर्नुहोस्, एभ्री टाइम फ्रिल्यान्सिङमा चाहिँ 12 बजे उठेर बेलुकाको 1 बजे उठेर क्लाइन्टलाई हन्ट गरेर राख्नु पर्दैन। तपाईँको फर्स्ट 5 क्लाइन्ट्स वा फर्स्ट क्लाइन्टले नै तपाईँलाई चाहिँ टन्नै रिफरहरू गरिदिन सक्छ। जस्तै मेरो केसमा पनि मैले पनि 5-6 वटा क्लाइन्टहरू चाहिँ त्यसरी राति 12-1 बजे उठेर हन्ट गरेँ भने त्यसपछि चाहिँ त्यही टेस्टिमोनियल र त्यही क्लाइन्टले चाहिँ अरू क्लाइन्टलाई पनि रिफर गरिदिनु भयो। त्यो क्लाइन्टले मलाई धेरै क्लाइन्टलाई रिफर गरिदिएपछि त्यही रिफरबाट नै मैले कामहरू चाहिँ पाइ नै रहेको हुन्छ। तपाईँ नेपाल बेसमै कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै गाह्रो हुन्छ रिफरमा, किनभने मैले पनि बुझेको छु। यदि तपाईँ बाहिरको प्रोजेक्टहरू जुन मैले अहिले नै सिकाइरहेको छु त्यो कामहरू झिक्दै तपाईँ काम गर्दै हुनुहुन्छ भने चाहिँ रिफर भन्ने चिज चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हुन्छ तपाईँको कामको लागि। तपाईँले बाहिर काम गर्दै हुनुहुन्छ भने नेपालमा जस्तो रिफर चाहिँ त्यहाँ चल्दैन। नेपालमा रिफर गरेपछि भाइ कतिमा काम गर्छौ, भाइ मेरो काम एउटा सित्तैमा गरिदेऊ, तिमीले त पैसा लिँदैन होला भनेर मैले सोचेको, तिमीलाई मैले पैसा दिनुभन्दा त त्यो तिमीभन्दा राम्रो राम्रो धेरै भेटाउँछ, तिमीले सित्तैमा गरिदिन्छ भनेर मात्र मैले गरिदिएको, तिमीभन्दा राम्रो धेरै नै भेटाउँछ, तिमीलाई त मैले सित्तैमा पाएर मात्र लिएको, कसले भन्दैन मात्र तिमीलाई मैले काम दिएको भन्ने कुराहरू चाहिँ आउँछ नेपालको रिफरमा। भने बाहिरको रिफरमा चाहिँ तपाईँले 90% स्योर हुन्छ कि जब पाउनेमा। यदि कुनै क्लाइन्टले तपाईँलाई रिफर गरिदियो भने त्यो रिफर गरेर आएको क्लाइन्टले चाहिँ तपाईँको डाइरेक्ट काम पनि देखिसकेको हुन्छ र तपाईँसँग सिधै उसले काम गर्न चाहन्छ र तपाईँको रेट पनि उसले पे गर्न चाहिँ रेडी हुन्छ। र यो सबै क्लाइन्टको कामहरू गरिसकेपछि अब पेमेन्ट चाहिँ कताबाट लिने, कसरी लिने त भन्ने धेरैलाई कन्सर्न रहेछ। सो मेन टार्गेट भनेको तपाईँले फर्स्टमा काम गर्नुहोस्, त्यसपछि पेमेन्टको मेथड त तपाईँले सल्भ गर्नु भइहाल्छ, त्यही पनि म भनिदिइहाल्छु। पेमेन्ट भनेको चाहिँ तपाईँले अपवर्क फाइबरहरूमा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँकोमा डाइरेक्ट ब्याङ्क ट्रान्सफर हुन्छ। तपाईँलाई कसैले पेनर चाहिन्छ, पेपाल चाहिन्छ भने पनि यसको पछाडि नदौडिनुहोस्। तपाईँसँग ब्याङ्क अकाउन्ट तपाईँले आफ्नो नामको छ भने डाइरेक्ट त्यसमा लिङ्क गर्नुभयो भने डाइरेक्ट तपाईँको ब्याङ्कमा 2 देखि 3 दिनभित्र वा 1 दिनभित्र पनि वा 2 घन्टाभित्र पनि तपाईँको ब्याङ्कमा सिधै पैसा आइपुग्छ। तपाईँले केही टेन्सन लिइराख्नु पर्दैन त्यसको बारेमा। अपवर्क फाइबर छोडेर चाहिँ बाहिरबाट अरू क्लाइन्टहरू लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि बेस्ट अप्सन भनेको चाहिँ वाइज र गस्टो भन्ने चाहिँ दुईवटा प्लेटफर्म छ मैले युज गर्ने। त्यो भनेको चाहिँ डाइरेक्ट रेमिटेन्स नेपालमा भित्रुनु जस्तै हो। सो यो इलिगल केही पनि छैन, तपाईँले ट्याक्स तिरेरै त्यो पैसा भित्र आउँछ। यो अघि नैको प्लेटफर्ममा जस्तै तपाईँले डाइरेक्ट आफ्नो ब्याङ्क अकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ। फ्रिल्यान्सिङ गर्ने पनि धेरै क्लाइन्टहरूले त्यही नै युज गरेर आएको हुन्छ। आफ्नो ब्याङ्क अकाउन्ट लिङ्क गरिदिनु भयो भने त्यसमा तपाईँको क्यास चाहिँ डाइरेक्ट नै केही घन्टाभित्र आइपुग्छ। सो यो एटमिक ह्याबिट बुकमा भनेको जस्तै 1% ग्रोथ पनि तपाईँको लागि चाहिँ धेरै नै सिग्निफिकेन्ट हुनेछ। तपाईँले हरेक दिन 1% मात्र आफ्नो स्किलमा ग्रोथ गर्दै गर्नुभयो भने तपाईँ अभियसली एउटा सक्सेसफुल र $5,000 त्योभन्दा बढी डलर पनि कमाउन सक्ने हुन सक्नुहुन्छ। यो मैले भनेको प्रोसेस तपाईँले साइड बाई साइड कन्टिन्यू गर्दा गर्दै तपाईँले यो भिडियोहरू हेर्नुभयो भने तपाईँको लागि धेरै नै हेल्पफुल हुन्छ फ्रिल्यान्सिङ प्लेटफर्ममा छिर्नको लागि। हस् त, thank you.